नेपाली रेडियो नेटवर्कको प्रदेश खबरमा प्रदेश 5 को खबरका साथ नयाँ एफएम अर्घाखाँचीबाट विक्रम पाण्डेको नमस्कार। निर्माणाधीन रेसुङ्गा विमानस्थलमा आगामी ज्येष्ठ 25 गते परीक्षण उडान हुने भएको छ। यो गुल्मीको खबर हो। लामो समयदेखि निर्माणाधीन विमानस्थल अब पूरा हुने क्रममा रहेको छ। सिमीचोरमा निर्माण भएको रेसुङ्गा विमानस्थलमा तारा एयरको ट्विनटर विमानले परीक्षण उडान गर्ने भएको हो। गुल्मी उद्योग वाणिज्य संघका महासचिव तारा प्रसाद भूषालका अनुसार ज्येष्ठ 25 गते बिहान 10 बजे परीक्षण उडान गरिने भएको हो। महासचिव भूषालले कुनै कारण मौसममा खराबी भयो भने उडान सर्न सक्छ, अन्यथा 10 बजे उडान हुने बताउनु भएको छ। रेसुङ्गा विमानस्थलमा उडान सुरु भएपछि गुल्मी, अर्घाखाँची, बागलुङ र प्युठानका यात्रुहरू लाभान्वित हुनेछन्। दाङको विमान सेवा फेरि बन्द भएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएपछि तुलसीपुर उपमहानगरपालिकाले 2074 साल पौष 19 गते बाजागाजासहित पहिलो पटक समिट एयरसँग सम्झौता गरी विमान सञ्चालन गरेको थियो। स्थानीय तहमा निर्वाचन अगाडि तुलसीपुर उद्योग वाणिज्य संघले केही समयसम्म निजी विमान कम्पनीसँग समन्वय गरी विमान सेवा सञ्चालन गरेको थियो। पटक पटक सञ्चालन र बन्द हुँदै आएको विमान सेवा बन्द भएपछि यहाँका स्थानीयवासीले फेरि नेपालगञ्जबाटै विमान सेवा लिनुपर्ने बाध्यता भएको स्थानीयवासी पवन बुढाथोकीले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका र समिट एयरबीच गत पुसमा प्रति यात्रु रु 7,200 भाडा लिने सहमति भएको थियो। सोही सहमति अनुसार 19 पुसमा समिट एयरले पहिलो पटक दाङको टरी गाउँ हवाई मैदानमा उडान भरेको थियो। इन्धनको मूल्य वृद्धि भएको भन्दै समिट एयरले प्रति यात्रु रु 2,680 रुपैयाँ एकतर्फी रूपमा भाडामा वृद्धि गरेपछि तुलसीपुर उपमहानगरपालिकाले समन्वय गर्न छोडेको छ। जिल्लाको कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले अर्घाखाँचीमा प्रथम अर्घाखाँची साहित्यिक महोत्सव 2075 हुने भएको छ। अर्घाखाँची फाउन्डेसन नेपालको आयोजनामा यही ज्येष्ठ 25 गते शुक्रबारको दिन महोत्सव हुन लागेको हो। महोत्सवमा अर्घाखाँची जिल्लामा जन्मेर हाल जिल्ला बाहिर रहेका 15 जना साहित्यिक स्रष्टा र जिल्लाभित्रका 50 जना साहित्यिक स्रष्टाहरूको सहभागिता रहनेछ। अर्घाखाँची जिल्ला साहित्य, संगीत, संस्कृति र कलामा उर्वर भूमि मानिन्छ। महोत्सवमा नेपाली साहित्यमा योगदान दिने स्रष्टाहरूलाई सम्मान समेत गरिने आयोजकले बताएको छ। पश्चिम नवलपरासीको भारतीय नाकाबाट अवैध कपडाको कारोबार बढ्दै गएको छ। सीमा नाकाका विभिन्न स्थानमा सशस्त्र प्रहरी र नेपाल प्रहरीका चौकी रहे पनि अवैध कपडाको कारोबार रोकिन सकेको छैन। सीमा क्षेत्रबाट परासीसम्म आइपुग्दा 5 भन्दा बढी स्थानमा प्रहरीको चेक जाँच हुने भए पनि नाकाबाट विगत केही दिनदेखि कपडा लगायत अरू वस्तुको अवैध कारोबार बढ्दैछ। केही दिन अघि मात्रै प्रहरीले 15 लाख रुपियाँ बराबरको अवैध कपडा भुमैबाट बरामद गरेको थियो। पाल्पाको रामपुर नगरपालिका 7 किसानबारी बस्ने 70 वर्षीय विष्णु विकले डोको बुनेर 9 जनाको परिवारको गुजारा चलाउँदै आउनु भएको छ। उमेरले डाँडा पारीको घाम बन्नुभएका विकको डोको बुन्ने कार्यमा जोस जाँगर भने जवानी अवस्थाको जस्तै देखिन्छ। बिहान उठेदेखि रात नपरुन्जेलसम्म डोको बुनेर दिन बितेको उहाँलाई पत्तो छैन। डोको बुन्ने कामले उमेर ढल्कँदै गएको ख्यालै भएन। अझै पनि जवानी नै छु जस्तो लाग्छ, तर उमेर हिसाब गर्दा 70 पो काट्न लागेछु उहाँले भन्नुभयो। विकले 41 वर्ष अघिदेखि सुरु गरेको यो पेसालाई अहिलेसम्म पनि उत्तिकै जोस जाँगर मेहनतका साथ निरन्तरता दिँदै आउनु भएको छ। उहाँको हातको सिपले घरमै बसी बसी दिनौं आम्दानी गर्ने बाटो बनेको छ। र पोखरी मासिएका कारण दिन प्रतिदिन पानीका मुहान सुक्दै गइरहेको निष्कर्ष निकाल्दै अर्घाखाँचीमा 10 घर एक पोखरी अभियान सुरु गरिएको छ। गाउँ गाउँमा रहेका पोखरी संरक्षणको अभावमा मासिँदै गइरहेका बेला युवाहरूको सक्रियतामा अभियानको शुभारम्भ गरिएको हो। पोखरी मासिँदै गर्दा आकाशबाट परेको पानी जमिनभित्र सिंचित हुन नपाएका कारण पानीका मुहान सुक्दै गएपछि प्रकृतिको संरक्षणको लागि अभियान सुरु गरिएको अभियानकर्मी युवा व्यवसायी कृष्ण प्रसाद भूषालले बताउनुभयो। अर्घाखाँची जिल्लामा विभिन्न स्थानमा गरी 500 पोखरी निर्माण गर्ने लक्ष्य लिएको अभियानले हालसम्म एक दर्जन पोखरी निर्माण गरिसकेको छ। अवश्य नेपाली रेडियो नेटवर्कको प्रदेश खबर अन्तर्गत प्रदेश 5 को खबर आजलाई यति नै। नयाँ एफएम अर्घाखाँचीबाट विक्रम पाण्डे बिदा हुन्छु। नमस्कार।